थाहा भएन होइन।
हजुर, अनि शङ्कर सरको नम्बर छ होला त?
शङ्कर सर भने उहाँलाई त्यो सुषमा सुनानी दाइ, उहाँको नम्बर छैन त यार मसँग।
हजुर, अनि शङ्कर बहादुर सर पनि त आउनु होला नि त।
उहाँ पनि आइहाल्नुहुन्छ, उहाँ त होला नि कोअर्डिनेटर होइन?
हजुर, कोअर्डिनेटरै भयो भने त।
हो, उहाँ
अनि यहाँ अब बिमारी थियो कि उहाँ लानु पऱ्यो भनेर मानिसहरू अलिकति त्यसै त्यसै बोल्ने खालको।
के भयो? कसलाई, तपाईँलाई कि अरूलाई?
अब आफन्तलाई हो,
ए कहाँबाट, कुन ठाउँबाट लग्ने?
पोखराबाट।
ए पोखराबाट। के को बिरामी?
यो हालचालै के अरे दिमागले काम गरे भने त्यसै राति डराउने,
ए डराउने कराउने। ए
यस्तो आयो उस्तो आयो फलाना आयो भन्ने।
ए कति भयो त्यो बिरामी भएको?
यो हुन थाल्यो। हामी यहाँ खेतीपाती गर्दै आयौँ, अब त्यहाँ जान पाइएको छैन। गए पनि सुरुको कुरा नभने हामी चाहिँ हामीले यहाँ प्रार्थना गरिन्जेल के नभने फेरि प्रार्थना गर्नु छ भने त्यो समस्या हुने।
ए कहिलेदेखि भएको यो?
एक दुई हप्ता हुनु भयो, यहाँ भर्खरै हो।
ए भर्खरै हो। ए अनि चर्चमा प्रार्थना गर्नु भएन?
चर्चमा के अरे उनीहरू जानु मान्दैन, पहिला सच्चाइ गरेको त्यो सच्चाइले पनि काम गरेन।
ए सच्चाइ नै गएको, सच्चाइ नै निको भएन।
त्यहाँ गएर उनीहरू त्यति बोल्ने गरेनन्।
ए
त्यहाँ अब उहाँ के अरे यहाँ त्यहीको कार्यक्रम भयो भने अब उहाँ आउनुभयो भने चट्टै हुन्छ। यहाँ दुईजना त्यस्तो त्यस्तै खालको छन्, तिमीहरू त्यसै रिसाइरहने,
ए ए अँ भनेपछि उहाँहरू के उहाँ
वचन नहेर्ने, प्रार्थना नगर्ने, त्यसै अनि गरेपछि त ल त्यहाँ ल एकचोटि छुटकारा गराइदिएपछि अनि आफै होसमा आउँछन् नि।
ए भनेपछि उहाँहरू विश्वासी होइन?
विश्वासी हो, तर 6-7 वर्षै भयो विश्वास गरेको, तर यहाँ त्यही त हो नि, चर्च पनि नजाने, सच्चाइ पनि नजाने, कामको विश्वास गर्ने, अनि फेरि भनेको रिसाउने।
ए
तर बजेन्द्र सिंहको चङ्गाइमा अब उसले भिडियोमा हेऱ्यो अनुसार उसले विश्वास गरे अनुसार अब जान्छु भन्यो भने लगिदिनु पर्ला।
ए अँ है
त्यो गर्न लागि दुईजना आमा छोरी पनि त्यस्तो छन्।
अँ त्यहाँ ए आमा छोरीलाई त्यो भूतात्मा लाग्यो क्या पिसाब?
त्यही त नि, अब तिनीहरूको कुरा गरेपछि अब रिसाउने गराउने भएपछि त अनि राम्रो वचनको कुरा भने रिसाउने कि साह्रै आउने।
ए अनि वचन पढ्ने, वचन अध्ययन गर्ने, घोषणा गर्ने, प्रार्थना गर्ने।
म त अब धेरै म त हरपलै प्रार्थना गरिरहेको हुन्छु, किनभने अब म त हरपलै प्रार्थना गरिरहेको हुन्छु म, किनभने अब जसले चङ्गाइ गर्छ उसलाई पनि मैले सपोर्ट गर्छु, किनभने अब परमेश्वरले नचलाए कसले चलाउँथ्यो नि, दोस्रोले चलायो भने चाहिँ कस्तो हुन्छ।
ओहो हो नि हो नि। ए हो नि, हजुर हजुर हो नि हो नि
अब मान्छे के अरे मान्छेको कुरा परमेश्वरको वचनको कुरा भन्दा मान्छेको कुरा बढी ध्यान दियो भने त्यहाँ समस्या आउने हो।
हो हो
अब जो मान्छेले जे भन्यो त्यो कुरा पत्याउने त होइन, परमेश्वरले जो कुरा भन्नुभएको छ त्यो इम्पोर्टेन्ट कुरा हो नि त।
हो हो नि हो नि।
त्यो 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 समाउने कुरा हो नि। परमेश्वरले अहिलेसम्म मलाई राम्रो गरिरहनु भएको छ। मलाई 8 वर्ष भयो, म वचन मजाले हेरेको हेऱ्यो, के अरे चर्च पनि जान्छु, सधैँमा गयो भने वहीँ मैले सिकाएर छोड्छु, वहीँ वचन भनेर छोडिदिन्छु।
हो नि हो नि।
मलाई त डर थिएन क्या।
कुन चर्च जानु छ?
मैले यहाँ पोखराको त्यो के अरे उसो के अरे यहीँ गाउँमा छ, चर्चको नाम त थाहा हुँदैन, तर जान्छु आउँछु म त।
ए ल धेरै राम्रो धेरै राम्रो। ल अब चितवनको त्यो सौरा जाने बाटोमा हो रे कार्यक्रम होइन?
मलाई त के अरे सौरा जाने त्यो 24 कोटीदेखि कतापट्टि हो?
त्यो सौराको त्यो पुल जानेतिर पुलतिर त्यो खुल्ला ठाउँ छ अरे, त्यहीँ हुने कार्यक्रम हो अरे।
त्यहाँको पुलनेर हो। अनि त्यहाँ 24 कोटीबाट चढ्नुपर्छ होइन गाडी?
अँ हजुर।
24 कोटीबाट पक्रिने हो।
अँ त्यो पोखराबाट त गाडी जाने भनेछ फ्रीमा,
अँ, पोखराबाट गाडी जान्छ नि त।
अनि भाडा लाग्छ लाग्दैन त?
ल त भाडा त लाग्ने भयो नि, लाग्दैन। खै एन्ट्री छुट्टै लिने कि कसो?
इन्ट्री फी पनि चाहिँ लिन्छ जस्तो लाग्छ मलाई, थाहा छैन त मलाई, म पनि त्यो कार्यक्रमको बारे केही पनि थाहा छैन मलाई, जानकारी छैन।
एन्ट्रीको अनि उनीहरूको ग्रुप मात्रै आउने हो कि काठमाडौँको? त्यो कहिले काहीँ काठमाडौँमा भइरहेको थियो नि, एक महिना अघि भएको थियो नि।
त्यो पनि आउला नि, ती सबै आउँछन् होला नि।
शङ्करबहादुर आउने होला नि।
अँ उहाँ अरूहरू को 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 होइन, उहाँको त टिम।
त्यही छुटकाराको लागि हो, छुटकारा लागि, किनभने अब काममा व्यस्त भएर नि अब त्यो समस्या परिआउँदा परमेश्वरलाई नसम्झिने, मान्छेलाई सम्झिने, त्यस्तो के गर्ने।
हो
समस्या परिआउँदा त परमेश्वरलाई छोडिदिने हो नि त, वचनमा भनेकै छ त।
हो हो
तर नछोडेपछि त समस्या त आउँछ, त्यो संसारको कुराहरू विशेष गरी त आउँछ त।
हो हो नि हो नि। संसारको मान्छेलाई हेर्ने होइन, मान्छेलाई हो
संसारको मान्छेहरूको कुरा पत्याउने, किनभने संसारको मान्छेले बोल्यो भने मैले पहिले प्रार्थना गर्छु, पहिला प्रार्थना गऱ्यो भने यसले सत्य बोलेको छ झुटो बोलेको छ छलङ्ग देखाउनुहुन्छ कि परमेश्वरले।
हो हो नि, हो नि,
यस्तो चमत्कार हुन्छ परमेश्वरमा। त्यही कुरा चाहिँ यिनीहरूलाई गर्दा अब मैले राति प्रार्थना गरिरहेँ भने शान्त हुन्थ्यो, फेरि अब आफ्नो काममा व्यस्त हुन्थ्यो, फेरि समस्या त आउँथ्यो।
हुन्छ। ए हो नि, हो नि,
त्यो भएर अनि अब म जान्छु भनेर सोचेँ, आफै पैसा हाल हिँड्यो भन्ने हो।
हो।
पहिले त मैले पैसा हालेर उहाँ काठमाडौँ लिएर जानु खोजेँ, अनि एउटा के भन्यो जान्न म भने, अनि पहिला जान्न भने त्यसपछि आउँदाको यहाँ जाँच पऱ्यो, छोरीको जाँच पऱ्यो, जाने कुरो भएन, म एक्लै गएर आएँ।
ए हो नि।
अनि मैले के अरे त्यो चङ्गाइ त गरिनँ, त्यहीँ जागृतिमा रमाइलो सामेल भएँ आएँ।
ए
अनि रमाइलो हुँदो रहेछ। अब फेरि भयो भने यिनीहरूलाई लाने हो, के अरे जाने भन्यो भने लिएर जान्छु, जान्नु भन्यो भने हामीले के भन्नु थियो नि होइन।
अनि कसरी थाहा भयो त मान्छेलाई, उहाँहरूलाई कसरी थाहा भयो बजेन्द्र सिंह आउँदैछन् भनेर?
जहाँ के अरे यहाँ एउटा इन्टरभ्यू भएर चाहिँ के दास भन्नेसँग
ए
त्यो दास भन्ने इन्टरभ्यू भएको छ। अनि त्यहाँबाट अब म त यहाँ भिडियो युट्युबबाट थाहा भएको,
अनलाइनबाट युट्युबबाट थाहा भयो? ए त्यहाँ पनि
अनि त्यहाँ युट्युबबाट थाहा भएको। अनि उहाँ त उहाँले त विरोध गर्नुहुन्न त, तैपनि अब इन्टरभ्यू दिने कसले त्यहाँ चलाउने को छ, शङ्करबहादुर कार्की को नम्बर भयो भने सजिलो हुन्थ्यो, उहाँसँग स्पष्ट हुन्थ्यो। अनि उहाँ त के अरे उहाँ आउने नआउने पक्का त उहाँबाट थाहा हुन्छ, किनभने उहाँ त पहिले वहीँ पन्जाबमै जेलमा हुँदाखेरि बजेन्द्र सिंहलाई के अरे सुसमाचार सुनाएर उहाँलाई ल्याउने त उहाँ नै हो,
हो हो हो।
शङ्करबहादुर कार्की नै हो। वहीँ के अरे वहीँ पनि भनेको, यहाँ के अरे भिडियो पनि भनेको सुनेको छु।
ए त्योबाट थाहा भयो हजुरलाई?
अब उहाँ आउने नआउने कुरो त उहाँलाई थाहा हुन्छ।
उहाँ खै थाहा भएन, आउनुहुन्छ होला नि।
उहाँ आउने भए के अरे उहाँ आउने भएदेखि ठिकै छ, हामी यहाँलाई कीर्तन दुईजनालाई चाहिँ चङ्गाइ गराउँछ कि।
ए
उहाँ आउने भयो भने मात्रै नत्र त्यो अब चङ्गाइ गराउँदा यहीँ वचन नै ठिक छ हुन्छ।
ए
उहाँ आउने भए ठिकै छ, उहाँ के अरे उहाँले चङ्गाइ राम्रो हुन्थ्यो भन्ने।
ए बजेन्द्र सिंह आउनु भयो भने त तपाईँहरू आउने, अनि अरू चाहिँ उहाँको अब अरू चेलाहरूले गऱ्यो भने त नआउने भन्ने होइन कुरो?
त्यो त त्यही त नि, चेलाहरूले गर्ने यहीँ पनि पोखरा गरे अझ चङ्गाइ गरायो भने पोखरा पनि भइरहन्छ, काठमाडौँ पनि भइरहन्छ, त्यहाँ हुन्छ। अस्ति चङ्गा उता कञ्चनपुर पनि भएर यहाँ देखिएको थियो।
ए
त्यही पनि अब हेर्नुहोस् सल्लाह, अब के अरे जागृति सभा भयो भने उनीहरू अब जागृतिमा विश्वास गर्छन् भने ठिकै छ, किनभने अब निको पार्ने त परमेश्वरले नै हो।
हजुर हो नि।
एउटा चाहिँ बजेन्द्र सिंह अब ती अरू अरू भनेको त एउटा भाँडो हो क्या, उहाँ निको पार्ने त उहाँ, अनि एउटा भाँडो आउने हो नि त, काम त परमेश्वरले गर्ने हो नि त,
परमेश्वर हो। हो नि, हो नि।
परमेश्वरले गर्ने हो नि, पवित्र आत्माले गर्ने हो।
हजुर।
किनभने उनीहरूले अब कति कष्ट भोगेर गरेर उनीहरूले के अरे पवित्र आत्मा प्राप्त गरेको हुन्छन् होइन। समस्या नपरी त त्यसै आउनु, परमेश्वरले नि कष्ट भोगेर त फेरि 3 दिनपछि जीवन पाउनुभयो र स्वर्गमा गएर फेरि उहाँले प्रार्थना गर्नुभयो, फेरि पवित्र आत्मा संसारमा पठाउनु भयो नि त। यदि उहाँ नगएको भए त अनि कहाँ आउनुहुन्थ्यो र होइन।
हजुर हजुर। अनि तपाईँ अब के अरे बाइबल एकदमै वचन धेरै पढ्ने मान्छे होइन, अनि कति कुरा उहाँको अलि धेरै कुरा विवाद पनि आएको छ नि, तपाईँलाई केही जानकारी छ?
हजुर, विवाद छ, त्यो तेलको बारेमा विवाद हो, तेलको बारेमा विवाद हो।
के रहेछ त्यो?
तर अब हामीले के भन्ने भने हामीले त परमेश्वरलाई टार्गेट गर्ने हो, किनभने अब उहाँको जन्म अलिकति के अरे फेमस भएको, अलि निको पारेको भएर त्यो विश्वास अगाडि बढेको। मैले 6-7 वर्ष अघिदेखि नै हेर्ने गर्थेँ कि।
ए तेलको भने तेल लगाउने हो कि तेल बेच्ने हो के रहेछ?
अनि तेल बेच्नेको कुरा के छ भने अब त्यहाँ तेललाई मात्रै केन्द्र बनाउनु भएन नि, फेरि तेललाई केन्द्र बनाएर देउतालाई केन्द्र बनाएको हुन्छ, तर परमेश्वरलाई केन्द्र बनाउनु पऱ्यो नि, हामीले वचनलाई केमा हुनु पऱ्यो भन्ने कुरा छ नि त। अब मान्छेले फेरि कति वर्षदेखि अब आजभन्दा 2040 4000 वर्ष पहिले के अरे ढुङ्गा मूर्तिलाई अलिअलि बिस्तारै बिस्तारै ल्यायो नि त।
हो
अनि यही हो भने देउता भन्दै पूजा गर्दा त आज संसारभरि यस्तै फैल्यो, भोलि तेल पनि फैलिन पनि सक्ला होइन।
हो हो नि, हो नि।
परमेश्वरले छोडेर आत्मा र वचन भन्दा त तेल ठुलो होइन नि त।
होइन।
त्यो कुराले दिन्छ कि। तर मान्छेले अब उहाँले के अरे अभिषेकको तेल भन्दै व्यक्ति अरेको विरोध हो, त्यो विरोध गर्नेलाई नि अब हामीले केही भन्न मिल्दैन, हामीले न्याय गर्न पनि मिल्दैन होइन।
कति पर्ने छ त्यो तेल?
अनि
कति बेच्नुपर्छ तपाईँलाई के थाहा छ?
उहाँ काठमाडौँ आउँदा 350 बेचेको
350?
100 ml को।
100 ml को 350मा तपाईँले किन्नुभयो हजुरले?
अब कसैले विश्वास गर्छ भने किनोस्, होइन, विश्वासले निको हुने हो, होइन।
हजुर हजुर
तर मैले त परमेश्वरको त क्रुसमा टाँसियो नि, त्यो क्रुसमा टाँसेर रगत बग्यो नि, त्यो रगतको शक्तिले त्यो पछाडि हटेको छ नि दुष्ट आत्मा, त्यो बताउनै नसक्ने।
हजुर हजुर
अनि त्यसपछि 3 दिन बौरी उठेपछि उहाँ शक्तिशाली हुनुभयो नि। पहिला त एक दुईजनालाई उहाँले निको पार्न सक्नुहुन्थ्यो, मरेकोलाई बौरी उठाउन सक्नुहुन्थ्यो, होइन।
हजुर हजुर।
अनि त्यहाँबाट हरेक बिमारी भूत आत्मा भगाउन सक्नुहुन्थ्यो। त्यसपछि उहाँ मरेर 3 दिनपछि अनि 40 दिनसम्म उहाँ उठाइ नलगिन्जेल कतिजना चेलाहरूलाई भेट्नुभयो। अनि उहाँले के भन्नुभएको थियो भने, ती यरूशलेममा कतै नगइकन यरूशलेममा जम्मा भएर बस्नु, कतै नजानु भनेर राखेर छोड्नुभएको थियो। उहाँ गइसकेपछि उनीहरूले प्रार्थना गरे भने पवित्र आत्माको आगो फिल्काहरू आएको छ नि त।
हो नि।
अनि त्यो कुरा अब पवित्र आत्माले हो काम गर्ने, परमेश्वरले काम गर्ने हो, येशूको नाममा परमेश्वरले काम गर्ने हो।
हो नि, हो नि।
अनि मानिसले अब सावलले पनि रुमालले के अरे रुमाल हल्लाएर चङ्गा गरेको छ। अब रुमाललाई केन्द्र बनाएर भएन, होइन, हो कि होइन?
हो नि, हो नि, हो नि।
आयो पवित्र आत्माको शक्ति नै चाहिन्छ, परमेश्वरले चाहिन्छ नि निको पार्ने त, परमेश्वरको नाममा परमेश्वरले निको पार्ने हो नि त।
हजुर
अनि आफूमा भएको सुधार ल्याउन खोजी गर्नु पऱ्यो। धर्म त होइन नि, यो त सत्यता हो नि त यो त।
हजुर, हो नि,
त्यो भएर मलाई के प्रभु येशूमा त्यही पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मामा विश्वास लाग्छ।
हो नि। अनि के अरे उहाँहरूको अनि त्यो प्रार्थना गरेको नि के पैसा लिन्छ भन्थ्यो नि उता, के अरे उता हो, त्यो पनि सत्य हो?
होइन, प्रार्थना गर्दा एन्ट्री गर्दा पैसा लिन्छ, प्रार्थना गर्दा पैसा लिन्छ भनेको योबाट मैले कहाँ एउटा कता यो पश्चिमको एउटा मान्छेलाई सोधेको 25,000 मागेको थियो उहाँ पन्जाब जानलाई।
ए ए
अनि अनलाइनमा गराउने भने 25,000 माग्यो। 25,000मा फेरि अहिले त हामीले दिउँला पैसा 25,000, अर्को ल्याएर म चङ्गाइ गरिदिन्छु भनिदियो भने के भन्ने, केही भन्ने ठाउँ छ? हामी बजेन्द्र सिंहलाई भेटाउन पाएको अनि लौ त नि उहाँले चङ्गाइ गरिदियो लौ त नि भनेर दिनुहुन्छ। पहिले पैसा मागेको थियो अनि कसले विश्वास गर्ने? विश्वास गर्ने ठाउँ छ र?
ए, अनि उहाँले मागे कि उहाँको चेलाहरूले मागेको छन्, के रहेछ त्यो यथार्थ?
यो नेपालीले मागेको नि, हामी मिलाइदिन्छौँ भन्नु आयो।
ए भनेपछि किन उनीहरूले त्यो गजेन्द्र सिंहलाई दिन्छन् कि आफै राख्छन्?
अब एकाउन्ट नम्बर भए इन्डियाको एकाउन्ट नम्बर पनि पठाएको थिएँ।
हजुर।
अनि त्यो के अरे त्यो पनि पठाएको, के अरे उनीहरूले हाम्रो एकाउन्टमा हाल्यो नि, हामीले उहाँ खबर गरिदिन्छौँ पनि भन्नु आयो। त्यो भनेपछि त अनि मलाई विश्वास लागेन कि, किनभने बजेन्द्र सिंहसँग डाइरेक्ट भेट्नु पाएको है, अनलाइनमा भए भेटे पनि ठिकै छ, हामीले त ल हाम्रो इच्छा अनुसार दिउँला, तर पहिल्यै पैसाको कबुलेपछि त यो त व्यापार जस्तो लाग्यो नि त। पहिला न विश्वासले खाइदिने हो।
ए हो नि, हो नि।
अनि एकाउन्टमा पैसा हालिसकेपछि न भोलि हुन्न, यो हुन्न, ऊ हुन्न भनिदियो भने के भन्ने, अनि के बोल्ने ठाउँ छ? एक त परमेश्वर झन् परमेश्वरको लागि हिँडेको, अब अर्कोलाई दोष लगाएर बस्ने कुरो भएन।
ए
अब अनि अनलाइनबाट बजेन्द्र सिंहलाई मैले भेट्न खोजेँ, उहाँ नआएपछि अरूलाई किन हामी खबर गर्छौँ त। नम्बर दिएकै छ उहाँको, उहाँ अगाडि इन्डियाको नम्बर दिएको छ, अनि उहाँलाई नभेटेपछि अनि अरू कसलाई भेटेको नि यहाँ त्यो त भेटिने मान्छे कति आउँछ नि, म चङ्गाइ गरिदिन्छु भन्ने मान्छे कति आउँछ आउँछ नि।
हो, अनि उहाँलाई त्यो नम्बरमा उहाँलाई सम्पर्क हुँदैन, कसलाई हुँदो रहेछ नि इन्डियाको नम्बरमा?
त्यो सम्पर्क हुँदैन, एउटा मेसेज आउँछ त्यो परमेश्वरको त्यो मिनिस्ट्रीको बारेमा मात्रै आउँछ, अनि मेसेज पठाउँछ त्यति मात्रै। अनि उहाँलाई त भेटै पाइन्न, उहाँलाई भेट्नु भए पो राम्रो हुन्थ्यो त नि। अनि बल्ल पो अनि बिचमा दलाल बिचको दलालले के गर्ने
अनि पैसा चाहिँ पठाउनु पर्छ कि कताबाट के पठाउनु हो, कसरी पठाउनु पैसा त कसरी पठाउनु त फेरि अनलाइनमा त्यो गर्दाखेरि?
हजुर? अनि उहाँले के अरे उहाँ नै स्वयं भेट भएर ल चङ्गाइ गर्ने भन्ने कुरो भयो भने उहाँलाई हामी अटोमेटिक हालिदिन्छौँ नि, किनभने के अरे हाम्रो इच्छाले हाल्ने कुरो हो नि त।
अनलाइनमा उहाँलाई पैसा पेमेन्ट गरेपछि
तर गरेपछि त होइन, गरेपछि त के अरे उहाँ भेट हुनुहुन्छ हुनुहुन्न हामीलाई के विश्वास हुन्छ त नि, मान्छेको विश्वास गर्ने हो र।
होइन, मानौँ अब अनलाइनमा पैसा तिर्यो, ल म अनलाइनमा चाहिँ प्रार्थना मलाई गरिदिनुहोस् भन्दाखेरि उहाँ चाहिँ आउनुहुन्छ हुँदैन भन्नु खोजेको?
ए उहाँ आउनु होइन, पहिला उहाँ आउनु पऱ्यो नि, पहिला उहाँ आउनु पऱ्यो, चङ्गाइ हुनु पऱ्यो, अनि मान्छे त्यसो
अनि पैसा नतिर्दा के आउँथ्यो र?
नआए नआउँदैन, नआए हामी वचन हेर्छौँ, नआए हामी वचन हेर्छौँ हामी।
पश्चिम, त्यो पश्चिमको मान्छेले भनेनन्?
अनि त्यो भनेपछि हामीले यो त बिचको दलाल हुन सक्छ, हामी विश्वास लागेन कि, किनभने अर्काले भेटाइदिने कुरा नि कहीँ हुन्छ।
ए
ल काठमाडौँमा म एउटा कुरो के भन्नु नि, काठमाडौँ आउनु नि बजेन्द्र सिंह आउने रे भने हल्ला खिचाएरै मान्छे बोलाएको हो नि फेरि।
ए हो र?
अनि त्यो कुन चाहिँ यो मिडिया हो के नाम अरे, अर्को मिडियाले भनेको छ कि यहाँ त्यो मिडियाले वहीँ गएर खिच्ने मिडियाले भनेन, यो कुन चाहिँ मिडिया पनि त्यो मिडियाले भनेन, अर्को मिडियाले भनेको ल आउने रे भनेर हल्ला खिचाएको।
अँ
ल त आउने भयो भनेदेखि ठिकै छ, हामी टिकट गरौँ न जाउँला भने वहीँ गएपछि टिकट गरौँ न, यहाँ बसेर टिकट नगर्ने, फेरि उहाँ गएर भएन भने त्यो पैसा मात्रै खेर जान्छ भन्ने कुराले म गएँ।
ए
उहाँ गएपछि नआउने रहेछ, टिकट काटेर भित्र बसेँ, आफ्नो प्रोग्राममा म सामेल भएँ। अरू पनि जाने थिए, गएनन् होइन।
ए कति तिर्नुभयो हजुरले त्यहाँ अब खाना बस्न खानको लागि?
1500 खाना बस्न त अब आफ्नै अहिले कहाँ त्यहाँ बस्ने ठाउँ त लाखौँ टोकेर बस्नु दिन्छ, त्यहाँ डेङ्गु ल्याउने हो र चौरा।
डेङ्गु लाग्यो,
अब साउन भदौको बेला हो, लाखौँ बेसरी लाउने, डेङ्गुको प्रकोप बेसी छ। अनि म आफ्नै मान्छे हटा गरेर बसेको।
झन् बिरामी होला भन्ने डरको भयो होइन?
अनि प्रोग्राममा भने त्यो सामेल भइयो, किन अब के अरे अर्कै मान्छे के अरे अर्कै पास्टरहरू आएर छन्, इन्डियनहरू आएका, उनीहरूको ग्रुपको मान्छेहरू आएको छन्।
ए
त्यहाँ शङ्करबहादुर आउनुभएको थियो।
हो।
अब त्यही पनि कीर्तनमा पनि उहाँ आउनुभएको थियो भने जाने हो कि उहाँ आउनुहुन्न भने त्यो बेला ढाडे भएर त को जान्छ र है
अनि अस्ति आउँदा नम्बर हजुरले लिनु भएन?
उहाँ काठमाडौँको।
काठमाडौँमा जो तिमीले गर्नुभएको थियो नि त्यो बेला नम्बर लिनु भएन हजुरले?
त्यो उसमा भएको थियो, जिसस कलेजमा भएको थियो। अनि त्यहाँ भएको म गएको थिएँ। अब उहाँ आउने भन्ने कुरो उहाँ नआउने अरे, उहाँ के अरे उहाँको के अरे ग्रुपको मान्छे आउने अरे भन्नु लाग्यो।
ए
ठिकै छ, अब उहाँले चङ्गाइ गर्ने होइन, परमेश्वरले चङ्गाइ गर्ने हो। अब परमेश्वर के अरे आत्मा के अरे आत्माको चङ्गाइ हो भनेर अनि चित्त बुझाएँ, अनि त्यहाँ बसेँ।
ए है
रमाइलो भएको थियो, रमाइलोको लागि गइयो।
हो।
त्यो प्रभुको काममा जानु राम्रै हो।
अनि चङ्गाइ कति भयो दाजु त्यहाँ त्यो काठमाडौँ कार्यक्रममा?
अब त्यहाँ चाहिँ अब त्यहाँको अर्को चङ्गाइ भएकोमा कस्तो भयो भने कसैको चङ्गाइ भयो निको भयो भनेर भने, कसै कसै अब आत्माको चङ्गाइ भयो पनि भने, अब कोही भएन भनेर त्यति फर्केर पनि गयो। सबैको चङ्गाइ त कहाँ हुन्छ र नि।
शारीरिक चङ्गाइ हजुरले देख्नुभयो कि भएन?
शारीरिक चङ्गाइ त मैले देखेँ है, मैले एउटाले त आफैले गवाई भनेको हो, आफैले भन्यो त्यो मिडियामा भन्यो, मैले त्यहाँ बसेर सोध्ने कुरो भएन। अब त्यहाँ अब भजन गाउनेहरू त हातमा भजन गाइयो होइन, त्यति हो। अनि त्यसपछि अनि त्यहाँ अब त्यो तेल बेच्ने काम, पानी फाल्ने काम, अब खोइ त अब त्यो के भनेर पनि निको पार्ने त परमेश्वरले नै हो होइन।
त्यो पानी फालिरहेको थियो नि त्यो के अरे ऊबाट अगाडिबाट तेल पानी,
तेल पानी भुर्र फालेको थियो।
त्यो बाइबलले,
अनि कोही हो गरेर के जानु, कोही लड्छन्।
अनि त्यो बाइबलले हो कि होइन दाइ?
बाइबलमा लड्ने भन्ने कुरो अब जस्तै जो के अरे नामले के अरे छारेको लागेको केटा लडेको छ त्यसमा होइन, परमेश्वरले छोएपछि होइन, बाँकी अर्को कुनमा छ त नि छैन। अनि अब पत्रुसले मन्दिरमा भएको त्यो लङ्गडोलाई उठाएको छ, माग्नेलाई उठाएको छ। अब त्यहाँ चाहिँ त्यो त्यसरी जरा जरा उठेको त छैन, त्यसरी देखिन भन्दा।
अनि तपाईँले यो हजुर
अब त्यो के अरे लङ्गडाहरू त अब लुला लङ्गडाहरू त किनभने आत्माको शक्ति त्यहाँ तुरन्तै लागु हुन्छ। अब पैसाको कमाइ भएकोमा के अरे कमाइ गर्नेले त सक्दैन त्यसो सँगै गर्नु। मलाई पैसा किनभने पैसाको लोभमा परेको त्यो होइन, धनी हुन खोज्ने यो यसोले त सक्दैन कि त्यो सँगै गर्नु। यो वचन त नधुचलले पनि जाने, दुष्टले पनि त वचन सुनेको हुन्छ नि त, होइन।
हो हो नि हो नि।
किन जो जो कष्टमा भोगेको छ होइन, अब प्रभुको लागि मरिहत्ते गरेको छ भने त्यसले गर्नु सक्छ। किनभने मैले नै आफूले कतिले चङ्गाइ गर्दाखेरि यस्तो कष्टमा पनि परमेश्वरले काम गर्नुहुँदैछ भने अब त्यो सांसारिक मान्छेहरूलाई पनि मैले चङ्गाइ गरेँ, कतिलाई मैले सुसमाचार सुनाएँ।
हजुर
कोही सत्यमा दुखेको छन्, कोही चर्चमा दुखेको छन्।
हो नि।
चङ्गाइ भएपछि दुखेको छन्। अनि के भने मैले उता इन्डिया के अरे अबुधाबीमा पनि एउटालाई चङ्गाइ वचन सुनाइ सुनाइ वारै उता चर्चमा गयो।
ए
किनभने प्रभुको काम भनेको त्यस्तो हुन्छ कि, किनभने प्रभु अब यहाँ त्यो साधु सुन्दर सिंह अनि भारतको त्यो के अरे केरलाको के अरे मरियम थेरेसिया, यी ठुल्ठुला सन्तहरू छ नि, तिनीहरूको बारेमा पनि मैले हेर्छु धेरै।
हजुर
होइन।
के रहेछ त्यो?
अब तिनीहरूले अब प्रभुको बारेमा यसरी के अरे आफ्नो जीवनै दिएको होइन, अनि उनीहरूले चङ्गाइ गरेर छिटो निको भएको यसो पनि हेर्छु, किनभने प्रभुले काम गर्नुहुन्छ भन्ने हामीले विश्वास वचन हेरेर वचन मात्रै हेरेर होइन, सबैतिर हेर्नु पऱ्यो नि।
हो।
अब थियोलोजीमा पनि अब कोही थियोलोजी गरेर आएको मान्छेहरू पनि अब वचनको कुरा केही सोध्यो भने जवाफ दिनु नसक्ने पनि हुँदो रहेछ, कोही कोही कडा पनि हुन्छ नि, त्यो सबैलाई त्यो हातमा दिएको हुँदैन।
हो।
अब त्यहाँ दुई तिन कक्षा अब पढेको के अरे विश्वासीले पनि चर्च चलाएको छ काठमाडौँमा, यहाँ भिडियोमा प्रत्यक्ष देखियो।
हजुर।
किन पवित्र आत्माको काम हो नि त त्यो, परमेश्वरको काम या पढेको या नपढेको जसुकैले होस्, परमेश्वरको काम गर्नेलाई परमेश्वरले आत्मा दिनुहुने रहेछ भन्ने विश्वास भयो कि।
हो नि, हो नि, हो।
अनि हजुरले पनि सोध्नुभएको कि?
हजुर।
अनि हजुर मिडिया हो।
बसो।
ए धन्यवाद है हजुरलाई देखेर। हजुर पनि विश्वासी हो।
हजुर हजुर, हो। अब ल, अब कुराकानी भयो दाजु, पछि पनि हामी कुराकानी गरौँ।
हजुर हजुर। शङ्करबहादुर सरको के अरे नम्बर पाउनु भयो भने मलाई पनि यसो प्रदान गर्नु न है।
ल
मुख्य कुरो त उहाँलाई नै हो भेट्ने होइन, अनि उहाँले जानकारी दिनुहुन्छ, किनभने उहाँलाई भेटेपछि त अनि उहाँ आउने नआउने उहाँले जान्नुहुन्छ।
ल दाइ है। हो। ल दाइ, ल हुन्छ।
नजिकको मान्छे उहाँ नै हो, के त्यहाँभन्दा अरू पछाडिको त खोला चढ्ने हो त नि होइन।
हो हो हो, तपाईँले शङ्करजीलाई नजिकबाट चिन्नुहुन्छ। ल दाजु, ल हुन्छ, म पत्ता लगाएँ नि तपाईँलाई दिन्छु।
ल ल धन्यवाद है हजुरलाई।
ल ल ल, जय मसीह।
जय मसीह।